नमस्ते सबैजनालाई। आज साताको पहिलो कारोबार दिन बजार चाहिँ 5.32 अङ्कले बढेर चाहिँ 2591मा क्लोजिङ भएको छ। आज नि 11 बजे खुलादेखि चाहिँ बजार के लेभलमा साइडवेज गयो। त्यसपछि एउटा लगभग 1 बजेपछि एउटा राम्रो मुभ आयो, माथि गयो, माइनसमा गइसकेको बजार माथि गयो र के लेभलमा यही लेभलमा साइडवेज भएर बजार जे होस् आज पनि 5.32 अङ्कले चाहिँ बढेर क्लोजिङ भएको छ। र हामी एकचोटि सेक्टर वाइज हेर्दाखेरि चाहिँ के देखिन्छ एकचोटि हेरौँ त। सेक्टर वाइज हेर्दा ब्याङ्किङ सेक्टर रातो छ। ब्याङ्किङ सेक्टरले अझै पनि सपोर्ट गरिरहेको छैन। बजार बढ्नको लागि हाई क्यापहरू चल्नको लागि चाहिँ ब्याङ्किङ इन्डेक्सले पनि एकदमै साथ दिन एकदमै इम्पोर्टेन्ट हुन्छ। डेभलपमेन्ट ब्याङ्क आज के लेभलमा ग्रिनै छ। फाइनेन्स आज रातो छ। होटेल एन्ड टुरिज्म ग्रिन छ। हाइड्रो पावर सेक्टर लगभग 1.67%ले बढेको छ। इन्भेस्टमेन्ट पनि ग्रिन छ। लाइफ इन्सुरेन्स ग्रिन छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ के लेभलमा आज रातो छ। माइक्रो फाइनेन्स पनि रातो छ। म्युचुअल फन्ड रातो छ। Non life insurance, others index र ट्रेडिङ इन्डेक्स चाहिँ के लेभलमा आज ग्रिनमा क्लोजिङ भएको छ। र आजको हामी टप गेनरमा हेरौँ त। आजको टप गेनरमा हेर्दाखेरि चाहिँ युएलबिएसएल, दोर्दी, जिभिएल, डोल्टी, एसएलबिएसएल, आरएजिसिएल, बिएचएल, पिएसएल यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ एनएबिबिसी, एएनएलबी, जेएफएल, एनएफएस, बिएनटी, एमएलबिएसएल, एसएमएचएल र आरबिसिएल यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ JFL, RFPL, RHPL, NRN, NFS, PSCL, SDL, Dolti, Prabhu र टिबिसिएल यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ Prabhu, RHPL, JFL, PSCL, KBL, RFPL, TBCL, NRN र न्यादी यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ एसडिएल, जेएफएल, एनएफएस, न्यादी, एचआरएल, पिएससिएल, टिबिसिएल, डोल्टी, आरएजिसिएल र दोर्ती यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर 4 अर्ब 86 करोडभन्दा माथिको आज कारोबार भएको छ र 141वटा कम्पनी चाहिँ आज बढेको रहेछ भने 94वटा कम्पनी आज घटेको रहेछ र 8वटा कम्पनी चाहिँ आज अनचेन्ज भएको रहेछ है त। र ओभरअल हामी नेप्सेतिर जाउँ है त। नेप्सेमा आजको क्यान्डल हेर्नु त एउटा स्ट्रङ ह्यामर क्यान्डल, भोल्युम हेर्दाखेरि चाहिँ 3 दिनको भोल्युम यो दिनभन्दा यो दिन भोल्युम थोरै बढेको छ र यो दिन अस्तिको भन्दा आजको भोल्युम के लेभलमा थोरै बढेको छ है। र बजार हेर्नु त बजार के भएको छ त लगभग यो 4 दिन भयो यसरी तल गएर चाहिँ खेलाडीहरूले माथि उचालेर चाहिँ माथि क्लोजिङ गरेको छ। यो दिन पनि एउटा स्पिनिङ टप बनायो, यो दिन एउटा ड्रागन फ्लाई डोजी अथवा एउटा सानो ह्यामर जस्तै बनाएको छ। आज एउटा स्ट्रङ ह्यामर, आज पनि एउटा स्ट्रङ ह्यामर क्यान्डल बनाएको छ। अबको हाम्रो स्ट्राटेजी के हो त? बजारलाई खेलाडीहरूले तल गएको माइनसमा गएको बजारलाई चाहिँ तानेर कम्तीमा पनि एकुमुलेसन गरेर अथवा किता नपुगेर चाहिँ तल लाग्दै तल लैजाँदै एउटा किताहरू अथवा स्टकहरूलाई चाहिँ एकुमुलेसन गरेर चाहिँ माथि लाँदै क्लोजिङ गरेको छ र 2591मा क्लोजिङ भएको छ। यो ट्रेन्ड लाइनलाई चाहिँ लगभग लगभग टच गरेको छ। हामीले तपाईँहरूलाई मैले अस्तिदेखिबाट के भनेको छु भन्दाखेरि 2600को लेभललाई ब्रेकआउट गऱ्यो भने बजारमा एउटा राम्रो र्याली आउँछ भनेर मैले भनिरहेको छु। 2600को लेभललाई लगभग लगभग अब ब्रेकआउट गर्नलाई लगभग त्यही हो 8-9 पोइन्टको मात्र बाँकी छ। पक्कै पनि भोलिको बजारले ब्रेक गर्ने सम्भावना एकदमै धेरै छ। लगभग 3 दिन भयो बजार माइनसमा जान खोजिरहेको छैन, माथि नै तानिरहेको छ। र हामीले यो निलो ट्रेन्ड लाइन र पहेँलो ट्रेन्ड लाइनलाई चाहिँ के गरेको छ भन्दाखेरि एउटा सपोर्ट र रेजिस्टेन्सको काम गरिरहेको छ। यसरी पहेँलो ट्रेन्ड लाइनलाई टच गर्दै निलो ट्रेन्ड लाइनलाई टच गर्दै यसरी एउटा फलिङ वेज प्याटर्नमा हिँडिरहेको छ। अब यसलाई ब्रेकआउट गर्नलाई भोलिको बजार एकदम इम्पोर्टेन्ट हुन्छ। भोलिको बजारले यसलाई ब्रेकआउट गर्यो भने यो रातो जोनसम्म, यो 2680को लेभलसम्म यसरी जाने सम्भावना एकदमै धेरै हुन्छ है त। किन भन्दाखेरि यो निलो ट्रेन्ड लाइन यहाँनिर निलो ट्रेन्ड लाइनलाई टच गर्यो, एउटा सप्लाई आयो, फेरि यही निलो ट्रेन्ड लाइनलाई टच गर्यो, एउटा सप्लाई आयो, फेरि यही निलो ट्रेन्ड लाइनलाई टच गरेर एउटा सप्लाई आयो र अहिले फेरि यही निलो ट्रेन्ड लाइनलाई टच गर्न गएको छ। पक्कै पनि यसपालि चाहिँ यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि एकचोटि, दुईचोटि, तिनचोटि हिट गरिसक्यो, तिनचोटि ब्रेकआउट गर्न सकेन र चारचोटिको तालमा चाहिँ ब्रेकआउट गर्ने सम्भावना एकदम धेरै हुन्छ। किन भन्दाखेरि यो ट्रेन्ड लाइनलाई चाहिँ अब एकदमै उस भइसकेको हुन्छ, कमजोर भएको हुन्छ। किन भन्दाखेरि चारचोटि हिट गरिसकेको छ, यसपालि चाहिँ ब्रेकआउट गर्ने सम्भावना एकदमै धेरै हुन्छ र ब्रेकआउट गऱ्यो भने फेरि हामी भोलि बजार हेरेर बाईको लागि तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ है त। र 1 आवरको चार्टमा हेरौँ है त। 1 आवरको चार्टमा हेर्दाखेरि यहाँनिर धेरैचोटि के भएको छ त एकुमुलेसन अथवा यही रेन्जमा प्राइस खेलिरहेको छ र आज चाहिँ यसलाई लगभग लगभग एउटा सानो टाइम फ्रेममा चाहिँ यसरी ब्रेकआउट गरेको छ, ब्रेकआउट चाहिँ गरेको छ। अब हाम्रो यो जोन चाहिँ हाम्रो अब के हुन्छ त एउटा स्ट्रङ रेजिस्टेन्स लेभल, यो लेभल चाहिँ एउटा स्ट्रङ रेजिस्टेन्स लेभल हुनेछ। लगभग लगभग 2660-70को लेभल चाहिँ हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल हुनेछ। अब बजार बढ्यो भने पक्कै पनि यो लेभलसम्म जान सक्ने सम्भावना एकदम धेरै हुन्छ र यो लेभललाई ब्रेकआउट गऱ्यो भने बल्ल बजारले एउटा हायर हाई कन्फर्म गर्छ। त्यसरी के भएको छ त बजारले यसरी lower low, lower high, lower low, lower high, lower low बनाएको छ र अब भोलिको बजारले यो हाईलाई ब्रेक गरेर यसरी रिटेस्ट गरेर यसरी हायर हाई हायर लो सिरिजमा जाने सम्भावना एकदमै धेरै हुन्छ। त्यसको लागि चाहिँ भोलिको बजारले 2600लाई ब्रेकआउट गरेर माथि जानुपर्ने हुन्छ है त। 1 आवरबाट हेर्दा पनि हामी एकदमै राम्रो देख्न सक्छौँ र हामी एकचोटि डेमा हेरौँ, डेको क्यान्डलमा बोलिङ्गर ब्यान्ड इन्डिकेटरहरू लगाएर एकचोटि हेरौँ है त। एकचोटि हामी एमएसिडी लगाएर हेरौँ है त। एमएसिडीमा लगभग लगभग 22 सिग्नलको नजिक नजिक छौँ हामी है। एमएसिडीलाई पक्कै पनि 2600को लेभललाई ब्रेकआउट गऱ्यो भने एमएसिडीले पनि 22 सिग्नल दिने सम्भावना एकदम धेरै छ। हिस्टोग्राम बार एकदमै मधुरो हुँदै गएको छ र यो पहेँलो लाइनलाई चाहिँ यो निलो लाइनले पक्कै पनि 2600को लेभललाई ब्रेकआउट गर्यो भने यसरी क्रस ओभर गर्ने सम्भावना, यो पहेँलो लाइनलाई चाहिँ यसरी क्रस ओभर गर्ने सम्भावना एकदमै धेरै हुन्छ। त एमएसिडीबाट पनि हामी पोजिटिभै देख्न सक्छौँ। त्यसै गरी एकचोटि हामी बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ है त। बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि मिडल ब्यान्ड भनेको जुन यो पहिलाको हाई छ 2640-50को लेभलमा छ, यो चाहिँ हाम्रो टार्गेट हुनेछ। अहिलेको लागि चाहिँ बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड हामीले फर्स्ट टार्गेट राख्न सक्छौँ। त्यसलाई ब्रेकआउट गऱ्यो भने 2740को चाहिँ हाम्रो सेकेन्ड टार्गेट हुनेछ। बोलिङ्गर ब्यान्डबाट पनि हामी ठिकै देख्न सक्छौँ। त्यसै गरी हामी आरएसआई लगाएर हेरौँ है त। आरएसआई लगाएर हेर्दाखेरि आरएसआईमा एउटा डाइभर्जेन्स छ भनेर मैले तपाईँलाई भनिरहेको छु। यसरी एउटा प्राइसले लोवर लो बनाउँदाखेरि चाहिँ के गरेको छ त, प्राइसले लोवर लो बनाउँदाखेरि आरएसआईले यसरी लोवर लो नबनाइकन माथि गएको छ। यस्तो भयो भने चाहिँ बजारमा एउटा बुलिस डाइभर्जेन्स क्रिएट हुन्छ र बजार केही लेभलमा माथि जाने सम्भावना एकदमै धेरै हुन्छ है त। अब हामी आजको टप 10 ब्रोकरहरूमध्ये के कति बाई गरेको रहेछ त। अस्ति दुई दिन लगभग ब्रोकरहरूले एकदमै धेरै बाई गरेको थियो, मैले तपाईँहरूलाई पनि भिडियोमा देखाएको थिएँ। र आज हेरौँ है त, आज टप 10 ब्रोकरहरूमध्ये 58 नम्बरको ब्रोकरले बाई गरेको रहेछ, 42 नम्बरको ब्रोकरले पनि बाई गरेको रहेछ, 34 नम्बरको ब्रोकरले पनि बाई गरेको रहेछ, 45 नम्बरको ब्रोकरले पनि बाई गरेको रहेछ, 49 नम्बरको ब्रोकरले पनि बाई गरेको रहेछ, 57 नम्बरको ब्रोकरले पनि बाई गरेको रहेछ, त्यसै गरी 72 नम्बरको ब्रोकरले सेल गरेको रहेछ, 17 नम्बरको ब्रोकरले सेल गरेको रहेछ र 38 नम्बरको ब्रोकरले आज बाई गरेको रहेछ। टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा ब्रोकर आज पनि एकदमै धेरै डिमान्ड क्रिएट भएको छ। सातवटा ब्रोकरले बाई गरेको रहेछ भने जम्मा तिनवटा ब्रोकरले मात्र सेल गरेको रहेछ। ओभरअल हामी सप्लाईभन्दा डिमान्ड पक्ष अझै एकदमै धेरै छ भनेर चाहिँ हामीले यहाँबाट भन्न सक्छौँ। पक्कै पनि बजारले भोलि एउटा राम्रो लय समात्नेछ भनेर चाहिँ हामीले यहाँबाट डिसाइड गर्न सक्छौँ। र आजको क्यान्डल पनि एउटा स्ट्रङ ह्यामर क्यान्डल बनाएको छ, यसले पनि बजारलाई पक्कै पनि एउटा केही लेभलमा माथिसम्म लान सक्ने सम्भावना एकदमै धेरै हुन्छ। भोलि यो ह्यामर क्यान्डलभन्दा माथि बस्यो भने चाहिँ हामी केही लेभलमा एकदमै पोजिटिभ हुन्छौँ है त। केही लेभलमा बाईको लागि हामीले हेर्न सक्छौँ। यदि तपाईँहरू यसरी नै टेक्निकल चार्टसहित हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ, जुम मिटिङमा बसेर कारोबार गर्न चाहनुहुन्छ भने मलाई वाट्सएप अथवा यो नम्बरमा मलाई फोन गर्न सक्नुहुन्छ, 9811240193। यसमा तपाईँहरूले मलाई डाइरेक्ट मेसेज अथवा कल गर्न सक्नुहुन्छ। हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने यसमा मलाई तपाईँहरूले मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र टेक्निकल एनालाइसिस क्लासहरू हाम्रो सुरु हुँदैछ। तपाईँहरूले यदि टेक्निकल नलेज केही पनि थाहा छैन भने यसमा नाम टिपाउन सक्नुहुन्छ। एकदमै 100% ग्यारेन्टीको साथ क्लास हुनेछ। यसमा तपाईँहरूले कल गर्न सक्नुहुन्छ। एकदमै डिस्काउन्टेड प्राइसमा तपाईँहरूलाई मैले क्लास लिनेछु। तपाईँहरूले त्यसको लागि चाहिँ यो नम्बरमा कल गर्न सक्नुहुन्छ है त। र टप 10 ब्रोकरहरूमध्ये 8वटा 7वटा ब्रोकरले चाहिँ बाई गरेको रहेछ भने जम्मा 3टा ब्रोकरले मात्र सेल गरेको रहेछ। र आजको हामी सप्लाईभन्दा आज डिमान्ड पक्ष चाहिँ एकदमै धेरै रहेछ भनेर चाहिँ हामीले हेर्न सक्छौँ। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने टेक्निकल एनालाइसिस केही पनि थाहा छैन भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गर्नुहोला। र यो भिडियोको तल तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईँहरूको पोर्टफोलियोमा भएको स्क्रिप्टहरूको तपाईँहरूलाई कुनै पनि कन्फ्युजन छ भने यो भिडियोको तल कमेन्ट गर्नुहोला। हामी भोलिको बजार हेरेर फेरि सबैजनाको कमेन्ट हेर्नेछौँ है त। र तपाईँहरूले हिजोको भिडियोमा जुन कमेन्ट गर्नुभएको थियो हामी एकचोटि सबैजनाको कमेन्ट हेरौँ है त। Thanks ICFC target भन्नुभएको छ, आइसिएफसीको एकचोटि टार्गेट हेरौँ है त। आइसिएफसी हेरौँ है त। आइसिएफसी यदि तपाईँसँग छ भने यो रेन्ज एउटा स्ट्रङ सपोर्ट जोनबाट चाहिँ एउटा बाउन्स ब्याक हुन खोजेको छ। यो रेन्जभन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। तपाईँको लगभग 630 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। तपाईँले आइसिएफसीको फर्स्ट टार्गेट भनेको तपाईँले 720को चाहिँ तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त। 720 तपाईँले 720देखि 30को रेन्ज तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त। Thank you for nice analysis भन्नुभएको छ, thank you so much sir. हजुरको भिडियो साह्रै राम्रो लाग्छ। पिआरओएफएल र एसआइएफसी होल्ड कि सेल भनिदिनुहोस् न भन्नुभएको छ। पिआरओएफएल र एसआइएफसी होल्डै गर्नु होला म्याम, बजार एउटा पोजिटिभ बाटोमा हिँड्न खोजिरहेको छ। एसआइएफसी भन्नुभएको छ, एसआइएफसी र पिआरएफएल भन्नुभएको छ। यसको टार्गेट तपाईँले यो लेभल तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है। लगभग 600को तपाईँले टार्गेट, अहिले 564को लेभलमा छ, 600को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। त्यसै गरी अर्को भन्नुभएको छ पिआरओएफएल भन्नुभएको छ। पिआरओएफएल हेरौँ है त एकचोटि। पिआरओएफएल तपाईँले फर्स्ट टार्गेट चाहिँ यो रेन्ज तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है।
यो रेन्ज भनेको तपाईँले फर्स्ट टार्गेट हुनेछ। लगभग तपाईँले 670को लेभल तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। यदि पिआरएफएल खातामा छ भने तपाईँले कम्तीमा पनि 560-70 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है त। जेएफएल कति समयसम्म घट्छ होला भन्नुभएको छ। जेएफएल भन्नुभएको छ। जेएफएल अब प्लेयर लागेको स्क्रिप्ट, जेएफएल अझै तल आउन सक्छ है, लगभग तपाईँको यो रेन्जसम्म आउन सक्छ है त, 640सम्म आउन सक्छ है त जेएफएल। न्यादी HPL MSL SPDL sell target भन्नुभएको छ। सेल टार्गेट न्यादीमा राम्रो मुभ आएको छ, तपाईँले सेलको लागि हेर्न सक्नुहुन्थ्यो, एकदमै राम्रो बढी मुभ आइरहेको थियो। तपाईँले कम्तीमा पनि 500 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। यहाँ एउटा ग्याप बनाएको छ, 500 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है त। एमएससिएल भन्नुभएको छ। एमएससिएल हेरौँ त एकचोटि। एमएससिएलमा पनि एकदमै राम्रो मुभ आएको छ। एमएससिएलको फर्स्ट टार्गेट भनेको तपाईँले 580को टार्गेट राख्न सक्नुहुन्छ है एमएससिएलको। साहसको एनालाइसिस भन्नुभएको छ। साहस हेरौँ है त एकचोटि। साहस तपाईँको यही रेन्ज हो, एउटा स्ट्रङ सपोर्ट जोन यही रेन्ज छ। तपाईँले एउटा लगभग 450-60को रेन्ज छ, योभन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है साहसमा। सिवाइसिएलको डिटेल एनालाइसिस गरिदिनु सर भन्नुभएको छ। सिवाइसिएल छ भने होल्ड गर्नु होला है। सिवाइसिएल एउटै रेन्जमा खेलिरहेको छ, यही रेन्जमा खेलिरहेको छ। तपाईँले 1550 भन्दा माथि बसुन्जेलसम्म चाहिँ सिवाइसिएललाई होल्ड गर्नु होला। युएसएचइसी प्लिज सर भन्नुभएको छ। युएसएचइसी हेरौँ एकचोटि। Upper Solu hydro power, upper Solu hydro power तपाईँसँग खातामा छ भने होल्ड गर्नु होला। यसको फर्स्ट टार्गेट भनेको तपाईँले 660को फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ, जुन यो पहिलाको हाई छ, यो 660को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त। आरएजिसिएल सेल टार्गेट भन्नुभएको छ। आरएजिसिएल हेरौँ है त एकचोटि। आरएजिसिएल छ भने होल्ड गर्नु होला। यसको तपाईँले टार्गेट भनेको कम्तीमा पनि एकचोटि हामी यसको टार्गेट हेरौँ है। यसको टार्गेट तपाईँले 575 भन्दा माथि होल्ड गर्नु होला। यसको टार्गेट भनेको तपाईँले 700को टार्गेट राख्न सक्नुहुन्छ। त एसएमबी फेरि 4000को रेन्ज पुग्ला त सर भन्नुभएको छ। एसएमबी हेरौँ है त एकचोटि। एसएमबी 4000को रेन्जसम्म अब यो चल्न पऱ्यो सर, माइक्रो फाइनेन्स इन्डेक्स चल्न पऱ्यो है। लो क्याप छ, तपाईँले होल्डै गर्नु होला। एउटा स्ट्रङ सपोर्ट जोनमा आएको छ, यो रेन्जभन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है। तपाईँले लगभग 2700 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। यसको टार्गेट भनेको तपाईँले 3400को टार्गेट राख्न सक्नुहुन्छ है। गुडविल फाइनेन्स बाईको लागि कस्तो होला सर भन्नुभएको छ। जिएफसिएल एकदमै राम्रो, फन्डामेन्टल एकदम स्ट्रङ छ। जिएफसिएललाई तपाईँले पार्सियल इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। यही रेन्जमा खेलिरहेको छ, तपाईँले अहिलेकै प्राइसमा पनि हेर्न सक्नुहुन्छ है। तपाईँले सपोर्ट र रेजिस्टेन्स जोन मार्क गर्दा ठुलो एरिया मार्क गर्नुहुन्छ, कुनै कुनै तपाईँले मार्क गरेको कुनै त क्यान्डलभन्दा बाहिर हुन्छ र कुनै क्यान्डलभित्र हुन्छ, तपाईँले कसरी मार्क गर्नुहुन्छ भनिदिनु न भन्नु सर। त्यसको लागि तपाईँलाई त्यस्तो तान्न आउँदैन, केही पनि टेक्निकल नलेज थाहा छैन भने तपाईँले टेक्निकल एनालाइसिस क्लासहरू लिन सक्नुहुन्छ है। एकदमै डिस्काउन्टेड प्राइस न्यू इयर अफरमा लागेको छ। तपाईँले क्लासहरू लिनुभयो भने तपाईँलाई एकदमै सजिलो हुनेछ। जिरो लेभलदेखि क्लास सुरु हुँदैछ, क्लास लिनुभयो भने तपाईँलाई एकदमै सजिलो हुनेछ है त। आजको कमेन्ट यति नै रहेछ है। फेरि पनि तपाईँलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने हाम्रो यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँलाई कुनै पनि तपाईँहरूको पोर्टफोलियोमा भएको स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्नुहोला है त। र टेक्निकल एनालाइसिस क्लासहरू हाम्रो सुरु हुँदैछ, चाँडै नै सुरु हुँदैछ, तपाईँले नाम टिपाउन सक्नुहुन्छ। एकदमै न्यू इयर अफर छ, डिस्काउन्टेड प्राइसमा तपाईँले मलाई यो नम्बरमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ र हामीसँगै बसेर बजारमा कारोबार गर्न चाहनुहुन्छ भने पनि 98 112 यो नम्बरमा मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है त। अब एकचोटि हामी हाइड्रो सेक्टर हेरौँ है त। हाइड्रो सेक्टरमा राम्रो मुभ आइरहेको छ। हाइड्रो पावर सेक्टरको अब टार्गेट हेरौँ है त हामी। हाइड्रो पावर सेक्टरको टार्गेट कहाँसम्म हो त? यो हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ, यो लेभल हाम्रो टार्गेट हुनेछ है त। यो लेभल हाम्रो के हुनेछ, त्यो पहेँलो लाइन चाहिँ हाम्रो फर्स्ट टार्गेट हुनेछ। अब बजारले कतिको साथ दिनेछ, यो लेभल हाम्रो फर्स्ट टार्गेट लगभग 3600को लेभल चाहिँ हाम्रो 3650को लेभल, लगभग 3650को लेभल चाहिँ हाम्रो फर्स्ट टार्गेट हुनेछ है त हाइड्रो पावर सेक्टरमा। भोल्युम पनि हेर्नु त, भोल्युम पनि एकदमै राम्रो बढिरहेको छ। यो लेभल चाहिँ हामीले फर्स्ट टार्गेट राख्न सक्छौँ है त। त्यसै गरी हामी फाइनेन्स इन्डेक्स हेरौँ। फाइनेन्स इन्डेक्स यही लेभलमा खेलिरहेको छ। फाइनेन्स इन्डेक्समा तपाईँले पार्सियली हेर्न सक्नुहुन्छ, यही लेभलमा खेलिरहेको छ। स्टप लस यहीँ नजिकै छ। फाइनेन्स इन्डेक्स तपाईँले भोलिको बजार हेरेर बिस्तारै हेर्न सक्नुहुन्छ। त्यसै गरी हामी डेभलपमेन्ट ब्याङ्क हेरौँ एकचोटि। डेभलपमेन्ट ब्याङ्कमा आज के गर्यो त? आज बजार बढेको बेलामा यो चाहिँ घटेको रहेछ। लो क्यापहरू चाहिँ पक्कै पनि लो क्यापहरू घटेको हुनुपर्छ। डेभलपमेन्ट ब्याङ्क छ भने तपाईँले एउटा यो स्ट्रङ सपोर्ट जोनबाट फर्केको छ, यो रेन्जभन्दा माथि बसुन्जेलसम्म चाहिँ, यो पहेँलो लाइनभन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। यसको फर्स्ट टार्गेट डेभलपमेन्ट ब्याङ्कको हामीले फर्स्ट टार्गेट भनेको यो रेन्ज हाम्रो फर्स्ट टार्गेट हुनेछ। लगभग 5600को चाहिँ हाम्रो फर्स्ट टार्गेट हुनेछ है त।
त्यसै गरी हामी म्यानुफ्याक्चरिङ इन्डेक्स हेरौँ एकचोटि। म्यानुफ्याक्चरिङ इन्डेक्स यही लेभलमा खेलिरहेको छ, यही रेन्जमा खेलिरहेको छ म्यानुफ्याक्चरिङ इन्डेक्स। हामीले यही रेन्जमा हेर्नु त एउटा स्ट्रङ सपोर्ट जोन छ, यही लेभलमा खेलिरहेको छ। म्यानुफ्याक्चरिङ इन्डेक्समा पनि तपाईँले के लेभलमा एकदमै नजिक स्टप लस राखेर आँखा लाउन सक्नुहुन्छ है त। त्यसै गरी नन लाइफ हेरौँ हामी। नन लाइफ इन्सुरेन्समा आज एउटा डोजी क्यान्डल बनाएको छ। पक्कै पनि भोलि यो लेभललाई ब्रेकआउट गर्यो भने यो एउटा लोवर हाई छ, यो लेभललाई आजको डोजीको हाईलाई ब्रेक गर्यो भने यसमा पनि एकदमै राम्रो मुभ आउनेछ है त। त्यसै गरी लाइफ इन्सुरेन्स सेक्टर हेरौँ। लाइफ इन्सुरेन्स सेक्टर पनि यही लेभलमा खेलिरहेको छ है। भोल्युम हिजो अस्तिको भन्दा आजको भोल्युम बढिरहेको छ। भोल्युम लाइफ इन्सुरेन्समा पनि पक्कै पनि एकुमुलेसन भइरहेको हुनुपर्छ, यही लेभलमा खेलिरहेको छ। लाइफ इन्सुरेन्स सेक्टरको हाम्रो फर्स्ट टार्गेट चाहिँ यो लेभल चाहिँ हाम्रो फर्स्ट टार्गेट हुनेछ। लगभग 13,000को चाहिँ हामीले फर्स्ट टार्गेट राख्न सक्छौँ है त। र आजको लागि भिडियो यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु सक्नुहुन्छ। फेरि हामी भोलिको बजार हेरेर आउनेछौँ र तपाईँहरू कमेन्ट पनि लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त, नमस्ते।